पारी कहाँ पक्राउ कहाँ भयो? इन्डियाको पुलिस कहाँ आत्मसमर्पण। सायद यसमा इन्डिया पनि शङ्का छ है। इन्डियाको पुलिसलाई आत्मसमर्पण गरेपछि भारत, यहाँ त हामी त राजनीति गर्छौँ भन्ने बेला त नेपाल स्वतन्त्र राष्ट्र हो, कहिले पनि कसैको दास नभएको देश हो भन्छौँ हामी। तर वास्तवमा भारतको कासन, रासन र कमान्ड कन्ट्रोलमा पो चलेको छ कि? महाराज धिराजले त उति बेलै आफैले तुम शरणम गच्छामी भनेर आफ्नो शिरपेच यी गुरुबाबु गिर्जाबाबुको टाउकोमा दिए होइन नि त। नेपाली जनतालाई सोध्यो हामीलाई कसैलाई? अनि अहिले फेरि ती राजालाई ल्याउनलाई हो कि अब तिनी मात्रै दुर्गा प्रसाईजी मात्रै होइन कि अरू पनि छन् त्यहाँ, हाम्रा राबरबाहरू छन् नि त त्यहाँ सबैको त्यो उनीहरूको राजनीतिक बिजनेस हो कि होइन, राजनीतिक होला, अब राजा आउने होलान् आउलान्, हामी त्यसमा आए पनि हामीलाई केही छैन, हामी राजा निस्किनुपर्छ भनेर ढुङ्गा हान्नु पनि गएनौँ, आयो भने फेरि किन आयो भने पनि लोड्याउनु जाने वाला हामी होइनौँ। यो राज्य नस्लवादी राज्य हो, नस्लीय शासन चलिरहेको छ भनेपछि श्रृङ्खलाबद्ध रूपमा जाँदा आज एकल जातीय नस्लवादी, एकल नस्लवादी ब्राह्मणवादी शासन चलिरहेको छ। जो आफूलाई देवत्व प्राप्त गरेका ब्राह्मणहरू फिलिङ गरिरहेछन् नि, तिनीहरूको शासन चलिरहेको छ। तिनीहरूको शासनमा जे भयो हुने, जे हुनु थियो, जे भयो त्यही नै हो। किन भन्दा सेम त्यस्तै घटना टिकापुरमा रेशम चौधरीको काण्ड पनि हो नि। जनसङ्ख्या मर्नुको टाउकोमा बढी थोर होला, यहाँ पनि दुईजना मरेको हो, क्षति त्यहाँ पनि भएको हो, आगजनी होइन, तोडफोड त्यो यहाँ पनि भयो। टिकापुरमा थारूका छोरा र मधेसीका छोराहरूमाथि काण्ड भएको थियो, उनीहरू आयोजक थिए, त्यहाँ चाहिँ नि कति लामो मुद्दा भयो। आज पनि कैलाली र कञ्चनपुरका बर्दिएका थारूका छोराहरू आज पनि मुद्दा खेपिरहेका छन्, अझै पनि सायद जेलैमा होलान् होइन। रेशम चौधरीको त्यत्रो लफडा भएर अहिले राज्यबाट जेलमा बस्यो, आम माफी पाएर छुट्यो।
कति वर्ष जेलमै पर्नुभयो?
अब के बिगाड्यो दुई गाउँको, के बिगाड्यो दुई गाउँको भन्दान् क्या हाम्रोतिर। अब दुर्गा प्रसाईजी आफैमा अब राजा ल्याउन लागेका मान्छे होइन, उनी राजा ल्याउन लागेका हुन् कि आफ्नो डुब्न लागेको पेसा व्यवसायलाई बचाउनुको लागि लागेका हुन् कि? सुनिन्छ 7 अरबभन्दा पनि बढी उहाँको बैङ्कहरूको लोन छ अरे, त्यसबाट उन्मुक्ति पाउनलाई बैङ्कहरूको सिम्प्याथी बटुल्नलाई या सरकारलाई यस्तो एउटा प्रेसर दिनको लागि थियो उहाँको, त्यो त राम जाने, हामीलाई थाहा छैन। तर सरकारले न्यायालयले जो फैसला गर्यो, जो धरौटीको कुरा राख्ने कुरा गर्यो नि, त्यो चाहिँ अन्यायपूर्ण छ, यो नस्लीय सोच छ। एकल जातीय राज्य सत्ताले गर्ने जे गर्थे, जे गरिरहेका थिए, उनीहरूले पनि त्यही गरे।
त्यही गरे।
88% राज्यको हिस्सामा 12% जनसङ्ख्याले, जसको जनसङ्ख्या 12% भएको जुन जातीय समुदाय छ, उसले 18% राज्यको हिस्सा ओगटेर खाइरहेको अवस्था छ क्या। राणाको शासन चलेको देश हो, 104 वर्ष राणाको राज्य हुँदा हजुर हाम्रा बाबुबाजेलाई सोध्नुहोस् कसरी देश चलेको थियो। शाहवंशको शासन चल्दा सबै को हुन्थे चिप होइन, की पोस्टहरूमा शासनविधिमा उहाँको हुकुम परवानगीमा कसरी चल्थ्यो होइन। आज पनि एक भन्न त गणतन्त्र भनिएको छ होइन, सङ्घीयता पनि आयो, धर्मनिरपेक्षता पनि आयो, तर ती सबैको कार्यान्वयन कहाँ छ? सङ्घीयता भन्यो अब के छ? नेपाली जनतालाई घाँडो भएको छ कि नै थियो सङ्घीयता?
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग खसका नेता, सिधै मैले अब अरू कुरा प्रसङ्ग नगरी खसका नेता तथा खसान क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्दै र पछिल्लो समय समसामयिक राजनीति विषयमा पनि आफ्ना कुराहरू राख्दै आउनुभएको छ रघुबिर सिंह ठगुन्ना सर।
खसानका
सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार, जदौ, सङ्घीय अभिवादन, जय खसान, जय मातृभूमि।
म थोरै तपाईँको स्वास्थ्य सम्बन्धी केही समय अगाडि तपाईँले मेरो अपरेसन हुँदैछ भन्ने प्रसङ्ग चलाउनु भएको थियो। तपाईँ अब अपरेसन सफल भयो, स्वस्थ हुनुहुन्छ होइन त अहिले?
तपाईँहरू जस्ता यस्तो रेडियोहरू, टेलिभिजनहरू, युट्युब च्यानलहरू चलाउने सञ्चारकर्मी साथीहरूले मलाई आफ्नो कार्यक्रमहरूमा बेला मौकामा बसेर बोल्ने, मेरो विचार राख्ने अवसर दिनुभयो, जसको कारणले म नेपालमा चिनिएँ र म सबैको बिचमा चिरपरिचित भएँ। त्यसैको परिणाम मैले मेरो पेटमा चाहिने 2.5 किलो ठुलो 2.5 किलो ओजनको रेट्रोपेरिटोनियल मास भन्ने ट्युमर भएको थियो। पछि म यो उसको असारको 15 गते सैनिक हस्पिटल छाउनीमा भर्ना भएँ। 25 गते मेरो अपरेसन भयो। छाउनीको म पनि पूर्व सैनिक भएको होइन, मेरो पालामा त्यस्तो सुविधा सम्पन्न थिएन। अहिले चाहिँ साह्रै अत्याधुनिक सुविधा सम्पन्न सैनिक र सैनिक परिवार र बहालवाला र भूपू सैनिक परिवार लागि राम्रो एउटा हस्पिटल रहेछ। त्यो हस्पिटलले मलाई राम्रो चिनेको थियो, सञ्चार माध्यमकै परिणाम, यहाँहरूकै then, र मलाई एकदम राम्रो उपचार पाएँ। हेर्नुहोस्, पहिला पहिला हाम्रो डाक्टर एउटा देवकोटा हुनुहुन्थ्यो नि, डाक्टर देवकोटा अनि भागवत के अरे भगवान कोइरालाहरू ठुला ठुला डाक्टर थिए नि, नाम चलेका। त्यस्तै सैनिक हस्पिटलमा बहुत बडा बडा डाक्टर रहेछन्, विक्रम बासुकला, साजन श्रेष्ठ जस्ता बहुत अनुभवी यो सर्जरीको क्षेत्रमा विज्ञ ठुल्ठुलो डाक्टरहरू रहेछन्। तर उहाँहरू अब न हस्पिटल सैनिक हस्पिटलको भएको हुनाले त्यति प्रचारमा नआए होलान् र बाहिर उनीहरूले काम गरेर नचिनेको साह्रै राम्रो डाक्टर रहेछन्।
जुन सफल।
त्यहाँ मलाई निःशुल्क रूपमा सरसम्मान 5 स्टार 4 स्टार होटलको सेवा सुविधा, होटल बराबरको सेवा सुविधा भएको 5 स्टार 4 स्टार हस्पिटलको सेवा सुविधा पाएर मैले उपचार पाएँ। मेरो अपरेसन भयो र त्यसको चाहिँ नि सारा चेक जाँच भयो, कुनै रोग पनि देखिनँ मलाई, खालि एउटा मासु पलाएर चाहिँ त्यो फाले सिद्धियो। यसको लागि म खुसी छु र त्यो डाक्टर साहबहरू र त्यो हस्पिटलप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, ल तपाईँलाई स्वास्थ्य लाभको अझै कामना हैन। म प्रसङ्गमा जान चाहन्छु। अहिले पछिल्लो समय एउटा चर्चाको विषय, एउटा चर्चाको पात्र चाहिँ दुर्गा प्रसाई तपाईँले सुनिसक्नु भएको छ। एउटा मेडिकल व्यवसायी जो नागरिक बचाउ अभियान पनि चलाएका व्यक्ति हुन्। विगत लामो समयदेखि उहाँलाई समातेर उहाँ हिरासतमा हुनुहुन्थ्यो चैत 15 को 3 गुने घटनाको कारणले। अब केही दिन अगाडि 20 गते मात्र उहाँलाई चाहिँ धरोटीमा छोड्यो। 25 लाख चाहिँ बैङ्किङ कसुरमा र 3.5 लाख तपाईँको चाहिँ 3 गुने घटनामा आतङ्क मचाएको भनेर चाहिँ उहाँलाई 28.5 लाख धरोटीमा छोडेको छ। उहाँलाई समातिनु र उहाँलाई छोड्नु यो दुइटै विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ एउटा राजनीतिक विश्लेषकको हैसियतले?
त्यो घटनालाई मैले पनि अस्ति थाहा पाएपछि सबै पत्रिकाहरू जति आयो नि मैले युट्युब उसमा दैनिक पत्रिकाहरूमा पनि पढेँ र यो मोबाइल मार्फत युट्युबहरूमा पनि हेरेँ होइन। अब कुरो गऱ्यो कुरो केही दुःख, अहिले हजुरले पनि ठ्याक्कै प्रसङ्गवश त्यही कुरा उठाउनु भयो। अब फेरि म भन्छु, यो राज्य नस्लवादी राज्य हो, नस्लीय शासन चलिरहेको छ। भनेपछि श्रृङ्खलाबद्ध रूपमा जाँदा आज एकल जातीय नस्लवादी, एकल नस्लवादी ब्राह्मणवादी शासन चलिरहेको छ, जो आफूलाई देवत्व प्राप्त गरेका ब्राह्मणहरू फिलिङ गरिरहेछन् नि, तिनीहरूको शासन चलिरहेको छ। तिनीहरूको शासनमा जे भयो हुने, जे हुनु थियो, जे भयो त्यही नै हो। किन भन्दा सेम त्यस्तै घटना टिकापुरमा रेशम चौधरीको काण्ड पनि हो नि। जनसङ्ख्या मर्नुको टाउकोमा बढी थोर होला, यहाँ पनि 2जना मरेको हो, क्षति त्यहाँ पनि भएको हो, आगजनी होइन, तोडफोड त्यो यहाँ पनि भयो। टिकापुरमा थारूका छोरा र मधेसीका छोराहरूमाथि काण्ड भएको थियो, उनीहरू आयोजक थिए। त्यहाँ चाहिँ नि कति लामो मुद्दा भयो। आज पनि कैलाली र कञ्चनपुरका बर्दिएका थारूका छोराहरू आज पनि मुद्दा खेपिरहेका छन्, अझै पनि सायद जेलैमा होलान् होइन। रेशम चौधरीको त्यत्रो लफडा भएर अहिले राज्यबाट जेलमा बस्यो, आम माफी पाएर छुट्यो।
कति वर्ष जेलमै पर्नुभयो?
अब के बिगाड्यो दुई गाउँको, के बिगाड्यो दुई गाउँको भन्नान् क्या हाम्रोतिर। अब दुर्गा प्रसाईजी आफैमा अब राजा ल्याउन लागेका मान्छे होइन, उनी राजा ल्याउन लागेका हुन् कि आफ्नो डुब्न लागेको पेसा व्यवसायलाई बचाउनुको लागि लागेका हुन् कि? सुनिन्छ 7 अरबभन्दा पनि बढी उहाँको बैङ्कहरूको लोन छ अरे, त्यसबाट उन्मुक्ति पाउनलाई बैङ्कहरूको सिम्प्याथी बटुल्नलाई या सरकारलाई यस्तो प्रेसर दिनको लागि थियो उहाँको, त्यो त राम जाने, हामीलाई थाहा छैन। तर सरकारले न्यायालयले जो फैसला गर्यो, जो धरौटीको कुरा राख्ने कुरा गर्यो नि, त्यो चाहिँ अन्यायपूर्ण छ, यो नस्लीय सोच छ। एकल जातीय राज्य सत्ताले गर्ने जे गर्थे, जे गरिरहेका थिए, उनीहरूले पनि त्यही गरे।
त्यही गरे भन्ने हो।
त्यो चाहिँ उहाँ चाहिँ त्यो छुट्ने केसै होइन त्यो त गर्यो त सरकारले।
अनि तपाईँले नयाँ कुरा सुनाउनु भयो डाक्टर साहब। जस्तो दुर्गा प्रसाईका समर्थकहरू, उहाँका शुभचिन्तकहरू के भन्छन् भन्दाखेरि त्यत्रो समय राख्यो, यत्रो धरोटी खोल्यो, अन्याय गर्यो दुर्गा प्रसाईप्रति भनेर अवस्था छ। अदालतले, सम्मानित अदालतले एउटा निर्णय गरिसक्यो, त्यसमा हाम्रो बहस होइन, होइन, फेरि त्यसको सम्मानै गर्नुपर्छ। तर तपाईँले एउटा प्रसङ्ग जोड्नुभयो, उहाँलाई चाहिँ धरोटीमा छोड्नु गलत थियो भन्न खोजेको हो कि ठ्याक्कै के हो खासमा? यो सरकारले नै त्यसो गरे हो र?
जो दुईजना मान्छेको ज्यान मऱ्यो त्यही घटनाको कारणले हो। टिकापुरमा पनि त्यही घटनाको कारणले, त्यस्तै आमसभामा त्यस्तै भएको कारणले त्यहाँ पनि 7-8 जना कति 11 जना मरेको थियो होइन। त्यो दुईजना पनि मान्छे मर्यो भने स्याल मर्या त होइन, तिनी कुनै घटनामा पनि त्यत्रो त्यो भाटभटेनीदेखि लिएर कत्रो तोडफोड भयो, त्यहाँ एकजना त पत्रकारै बिचरा मारिए हो कि नै। अनि त्यो चाहिँ के हो त नि? त्यो त यिनीहरूको त्यो अदालतले, सम्मानित अदालतलाई हामी पनि भनौँ, तर सम्मानित अदालतमा पनि नजिर होला, एक्सपिरियन्स होला, फिलिङ होला, टिकापुर घटनालाई कसरी डिल गरिरहेको थियो होइन, त्यो यहाँको पनि भाइलेन्स हो, हिंसात्मक क्रियाकलाप त हो नि त्यो टिका उसमा भएको। ऊ चाहिँ टिकापुरमा भएको चाहिँ नि संविधानलाई, संविधान बन्ने लागेको थियो त्यतिखेर राजनीतिक प्रेसर हो। अहिले त नेपाल त सङ्घीय गणतन्त्र नेपाल हो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी लोकतन्त्र चारवटा ब्युटी त हो नि यो संविधानले। संविधान जारी भइसकेको सङ्घीय गणतन्त्र नेपालको संविधानले त राजालाई त चिन्दैन नि त। महाराज धिराजले त उति बेलै आफैले तुम शरणम गच्छामि भनेर आफ्नो शिरपेच यी गुरुबाबु गिर्जाबाबुको टाउकोमा दिए होइन नि त। नेपाली जनतालाई सोध्यो हामीलाई कसैलाई? अनि अहिले फेरि ती राजालाई ल्याउनलाई हो कि अब तिनी मात्रै दुर्गा प्रसाईजी मात्रै होइन कि अरू पनि छन् त्यहाँ, हाम्रा राबरबाहरू छन् नि त त्यहाँ, सबैको त्यो उनीहरूको राजनीतिक बिजनेस हो कि होइन, राजनीतिक होला, अब राजा आउने होलान् आउलान्, हामी त्यसमा आए पनि हामीलाई केही छैन, हामी राजा निस्किनुपर्छ भनेर ढुङ्गा हान्नु पनि गएनौँ, आयो भने फेरि किन आयो भने पनि लोड्याउनु जाने होला हामी होइनौँ। तर देश गणतन्त्रमा गइसकेपछि, गणतन्त्रमा गएको पनि कति नै वर्ष भयो र अहिले दुईवटा चुनाव त भयो भन्दाखेरि आजै अब त्यसलाई के भन्छ भने प्रतिक्रान्ति, के प्रतिक्रान्तिको बेला त भएको छैन नि, तर उहाँहरूले गर्नुभयो, आफ्नो तर्फबाट गर्नुभयो, तर त्यसको परिणाम भयो त्यस्तो। तर बाहुन बाहुन थिए, बाहुन बाहुन मिलेर खाउन्, जस्ता जस्ता पण्डितजी उस्तै उस्तै स्वाहा, उनीहरूको शासन, उनीहरूको सत्ता, उनीहरूको न्यायालय, उनीहरूको प्रहरी, उनीहरूको सिंहदरबार, उनीहरूको शीतल निवास गरे, छुटे।
अनि तपाईँले
उहाँ छुट्नुभयो, उहाँलाई छोडे, अदालतलाई पनि धन्यवाद, दुर्गा प्रसाईजीलाई पनि धन्यवाद। तर त्यहाँ भएको क्षति, त्यहाँ मारिएका मान्छेहरू, त्यहाँ भएको हानि नोक्सानीको मा परेका जो पीडित छन् नि, उनीहरूले के खुसी मान्छन्? उनीहरूको आत्मा त रुन्छ नि हजुर। कसका सन्तान मरिरहेका छन्, कति मान्छे छन्, ती मरेका मान्छे होइन त, तिनीहरूले त निसाफ पाए त, त्यो क्षतिपूर्ति भयो त।
मैले थोरै तपाईँले पटक पटक टिकापुर घटनासँग जोड्नुभयो होइन, टिकापुर घटनामा र यसमा थोरै भिन्नता चाहिँ छ नि। जस्तो रेशम चौधरी स्वयं घटनामा प्रत्यक्ष थिएनन्, यहाँ दुर्गा प्रसाई स्वयं घटनामा प्रत्यक्ष थिए, तर रिजल्ट उल्टो भयो भन्न खोजे तपाईँले, के हो खासमा?
प्रत्यक्ष थिए कि थिएन त्यो अदालतले जान्ने कुरा अब तपाईँले पनि भनिहाल्नु, त्यसमा म बोल्दैन। किन थिएन? आयोजक जस्तो म रघुवीर सिंह ठगुन्नाको आयोजनामा खुला मञ्चमा एउटा कार्यक्रम हुन्छ, म पुग्न ढिलो भयो, म पशुपतितिर बस्छु भनौँ न, त्यहाँ त म सात बाटो बस्थेँ, म आउँदा आयोजक त हुँ नि, म रेस्पोन्स मेरो जिम्मेवारी होइन। त्यहाँनिर त हेर्नु सिधै पुलिसको गाडी च्याप्न, गाडी नै ऊ सुइकाएर पुलिस त्यहाँनिर हुँदाखेरि फुत्कायो। आखिरमा नाटक हेर्नु न, पारि कहाँ पक्राउ कहाँ भयो? इन्डियाको पुलिस कहाँ आत्मसमर्पण। सायद यसमा इन्डिया पनि शङ्का छ है, इन्डियाको पुलिसलाई आत्मसमर्पण गरेपछि भारत, यहाँ त हामी त राजनीति गर्छौँ भन्ने बेला त नेपाल स्वतन्त्र राष्ट्र हो, कहिले पनि कसैको दास नभएको देश हो भन्छौँ हामी, तर वास्तवमा भारतको कासन, रासन र कमान कन्ट्रोलमा पो चलेको छ कि त्यहाँ गएर इन्डियामा गएर इन्डियाको पुलिस समस्या आत्मसमर्पण गरिरहेको देखियो। त्यो पनि हामीले चाहिँ नि मिति त्यो पुल छ नि, उसको त्यो झापाको त्यो के पुल भन्छ त्यहाँनिरको पानी त्यो तातो पानी ट्याङ्की जाने पुल छ नि मेची नदीको, त्यो पुलमा आएर पक्रिया भन्थ्यो नेपाल प्रहरीले होइन, पक्रिया कता थियो?
समथिङ पुल भनौँ न,
अब उताको पुलिसले पक्रेर उता आत्मसमर्पण गरेपछि यता त्यो भित्रभित्रै होइन हिराचोर र खिराचोरको भयो कि कसरी छुट्नुभयो? त्यो नाटक त छ नि हजुर।
कसरी लिनुहुन्छ त? अब के होला जस्तो लाग्छ? दुर्गा प्रसाईजी चाहिँ छुटेर आइसकेपछि त्यति बोल्न पनि बोल्नु भएको छैन पछिल्लो समय। यहाँभन्दा अगाडिका हिरासतबाट छुट्दाखेरि एकदम उहाँको गर्जन, उहाँको चाहिँ बोली, प्रेस मिट गर्दाखेरि पनि फेरि त्यो रफ्तार उहाँको चलिरहेको हुन्थ्यो अभियानको। तर योपालिको छुटाएपछि त उहाँले कतै केही प्रेस मिट पनि गरेन, कतै बोल्नु पनि भएको छैन। के होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँ हाम्रो कसैको केही लाग्दैन। अघि नै भनिसके, यो नस्लवादी जातीय राज्य सत्ता चलिरहेको छ, बाहुन बाहुन मिलेर खाउन् भनिहालेँ मैले। केपी ओलीको नजिकको मान्छे, प्रचण्डजीको नजिकको मान्छे, काङ्ग्रेसका कोइरालाहरूको गुरुजीहरूको नजिकको नाता गोतासितको मान्छे हुनुहुन्छ, उहाँलाई धरौटीमा छुटाइसक्यो। अब अझ कोहीले अर्को मुद्दा लगाएर थुनाउने पनि कुरा गरिरहेका होलान्, तर धेरै आशा गर्ने, भरोसा गर्ने, न्याय पाउला भन्ने हामीलाई चाहिँ विश्वास छैन। जो मरे, जसको क्षति भयो, जसको हानि नोक्सानी भयो, ती गए के।
गए, अरूले न्याय पाउनेले चाहिँ पाउनु पर्नेले पाउँदैनन् भन्न खोजेको हो तपाईँले त्यहाँ?
के पाउँछ तिनले? त्यो त्यस्तै हो। न्याय अब के पाउला खै, म त पत्याउँदैन है, अब पाउँदैनन् त भन्दैन। अब न्यायको के भन्छ, न्यायपालिका कार्यपालिका व्यवस्थापिका भएको देश हो होइन, कानुनी राज हो भन्छन्। अब पाउला राम्रो होला, पाउनु भन्ने कामना गर्छौँ, तर आशा चाहिँ कम छ कि छैन।
गाह्रो छ। तपाईँले नस्लीय चिन्तनको कुरा गर्नुभयो, पटक पटक नस्लीय चिन्तनको कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँको के छ र जातीयता यसमा कहाँ जोडेको छ र? जस्तो बाहुनले मात्र चाहिँ न्याय पाउने अरूले अन्याय हुने भन्ने त कहीँ छैन नि त्यस्तो त होइन र?
तपाईँहरू पनि पढे लेखेका केटा हो,
थुप्रै मान्छेहरू त्यति बेला चैतको 15 गतेकै आन्दोलनमा समातेर छोडेका पनि मिश्र, धवल शमशेर होइन, अरू खड्का, बोहरा, सिंह, थुप्रै मान्छेहरू छुटेका छन् त्यहाँबाट।
रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ, प्रस्तुति भन्छ नि, हुन्छ। सब तपाईँहरू युवा हो होइन, तपाईँहरूले पढ्नु भएको छ। नस्लवादी मैले किन भन्छ, राणाको शासन चलेको देश हो। 104 वर्ष राणाको राज्य हुँदा हजुर हाम्रा बाबुबाजेलाई सोध्नुहोस् कसरी देश चलेको थियो। शाहवंशको शासन चल्दा सबै को हुन्थे चिप होइन, की पोस्टहरूमा शासनविधिमा उहाँको हुकुम परवानगीमा कसरी चल्थ्यो होइन। आज पनि एक भन्न त गणतन्त्र भनिएको छ होइन, सङ्घीयता पनि आयो, धर्मनिरपेक्षता पनि आयो, तर ती सबैको कार्यान्वयन कहाँ छ? सङ्घीयता भन्यो अब के छ? नेपाली जनतालाई घाँडो भएको छ कि नै थियो सङ्घीयता? यस्तो बेलामा यो राज्य उही राणा शासनदेखि एज is it प्रोसेसमा, जुन अस्ति मैले तपाईँको इन्टरभ्यूमा दिएको थिएँ कि यो नेताले भन्दा ब्युरोक्रेसीले, ब्युरोक्रेट्सहरूले राणाकालीन थोत्रो कर्मचारी तन्त्रले अस्ति भर्खरैको देख्नु भएन त्यो के अरे कुलिङ पिरियडको बारेमा कत्रो भयो भने यो त कर्मचारी तन्त्र चलाइरहेको देश हो नि। भने तपाईँको 77 जिल्लामा कति जिल्लाका न्यायाधीशहरू के जातिका, के अरे सिडिओहरू के जातिका छन्, जति मन्त्रालय छन् त्यहाँ मन्त्रालयका सचिवहरूको जनसङ्ख्या कसको बढी छ? सरकारमा 25 जनाको मन्त्रीमण्डलमा 13 जना एउटै जातिको हुन्छन्। न्यायाधीशहरू देशका बहुसङ्ख्या कति छ? यहाँ त कस्तो भने 88% राज्यको हिस्सामा 12% जनसङ्ख्याले, जसको जनसङ्ख्या 12% भएको जुन जातीय समुदाय छ उसले 18% राज्यको हिस्सा ओगटेर खाइरहेको अवस्था छ क्या। तपाईँलाई अस्ति म भन्छु, हिजो छोडी अस्तिको दिन म त्यो समावेशी आयोगमा गएँ पुलचोकमा, छैन त्यो खस आर्य, खस र हामी भने खसलाई अलग गरेर आर्यलाई अलग अलग क्लस्टरमा राखेर, जस्तै 4.4% मुसलमानलाई अलग राखेका छौँ होइन, 6% थारूलाई अलग राखेका छौँ भने हामी 18% खस छौँ, अलग क्लस्टर राख न, 12% आर्यहरूसित नमिसाऊ भन्दा होइन, बाहुन र छेत्री नै छुट्याउने भने खस र आर्य अलग अलग क्लस्टर राख्यो भने त हामी त सिद्ध्याउने भन्छन्, हाक्का हाकी भन्छन् के। किन भन्दा 28% जनजातिलाई अलग दिएछ।
तपाईँहरूले खोइ त आन्दोलन चलाउन सक्नु भएन खसहरूले,
अब हाम्राले कुरो बुझेनन् के, हाम्राले हाम्रालाई कुरा बुझाउन सकेनौँ।
तपाईँहरू तिनीहरूकै पछि लगु भएर बस्नु भएको छ।
किनभने हाम्रा
17% भन्नुहुन्छ आफूलाई, 12%मा त्यो पनि तपाईँहरूले 100%मा कन्भर्ट गर्दाखेरि 17% पाउनु पर्यो भने 99% चाहिँ तिनीहरूले लिएर अवस्था छ होइन?
12 होइन, हामी 17% भन्दा बढी छौँ, जम्मै छ। अब हाम्रा मान्छे त हामीले त गुरु धारण गऱ्यौँ, 3 फुका भन्छन् नि पहिल्यैदेखि।
तपाईँहरूले त्यसो भए दक्षिणा दिएको उहाँहरूलाई
हामीले उहाँहरू हामीलाई हामी त उहाँहरूलाई त हामीले त गुरु मान्यौँ नि, सबभन्दा पहिला गुरु मान्यौँ, भान्से राख्यौँ, त्यसपछि गुरु मान्यौँ, शङ्ख उसले भान्से राख्यौँ, ढोङ्ग्रो फुक्यो, आगो बाल्यो, मिठो मिठो पकायो, त्यसपछि उहाँहरूलाई गुरु मान्यौँ, शङ्ख फुक्यो, अनि घन्टी बजायो, गुरु मान्यौँ, लास्टमा काना फुका गरे, हाम्रो सबै आदि अन्त बुझ्यो, सबै कुरा लगेर गयो, 3 फुका भनेपछि काना फुका गरेर हाम्रो शासन सत्ता गयो। त्यो त ज्ञानेन्द्र सरकारलाई स्पष्ट अनुभव होला नि, कसरी फुकाए, कति फुकाले कसरी लग्यो भन्ने कुरा त त्यहीमा हामी पऱ्यौँ। र अब आज हाम्रो हातमा कुनै पनि राजनीतिक दल छैन। तपाईँ भीमरावलको हविगत हेर्नुहोस् न, अब भोलि पर्सि तपाईँ शेरबहादुर देउबाजीको हविगत हेर्नुहोस् न, कसोको उसै चेलो हुनाले आजसम्म तय काङ्ग्रेसमा टेकिराखेको हो देउबाजी, होइन? अब झन् शेरबहादुर देउबाजी त आफूमा त भ्रष्टाचार त नहो नि, आफूमा अन्याय गर्ने मान्छे त होइन नि, तर त्यो श्रीमतीका कारणले गर्दा अब राणा छोरीसित बिहा गर्न जानेन होइन, म्याडमले गर्दाखेरि अलिकति त्यहाँ दुनियाँ खोरमा खिचलो भएर बिग्रियो। अब कसरी पो आजसम्म देउबाजी त्यो बाहुनहरूको पार्टी, कोइरालाहरूको पार्टीमा त्यहाँ अहिलेसम्म टेक्या हो होइन। त्यहाँ ऊ पनि थियो नि त पहिला गणेशमान, सर्वमान्य नेता गणेशमानजी कहाँ गए आज? गणेशमानजीको छोराको के गति छ अहिले? त्यहाँ पर के अरे उसमा घर छ नि ठमेलदेखि तल के भन्छ के अरे उहाँको घरबाट ठाउँ त्यो क्षेत्र पार्टीमा के गति छ?
प्रकाश मान्छेको
धन्न शेरबहादुर देउबाजीले उसो बुवा चेलो हुनाले आजसम्म तपाईँ टेक्या हो। भीमरावलजी कहाँ गयो? लप्सीको बिहा छिट्टै चाहिँ कहाँ पुगिसक्यो, छिट्टिसक्यो।
कुन पार्टीमा छ, कहाँ छन् हाम्रो खसहरू, क्षेत्रीयहरू अडेका छन्, कतै ठाउँ पाएको छन्। अब त्यो अवस्थामा मर्ता क्या नै कर्ता गर्ने के?
अनि तपाईहरुले गर्न चाहिँ के तपाईले गर्न सक्नु भएको छैन नि।
कि त हाम्रो जस्तो हुनु पर्यो, भोकै पनि सेवा गर्छौँ भन्ने हुनु पर्यो।
सुन्नु न, तपाईहरु भन्नुहुन्छ चाहिँ क्षेत्रीयहरू खुब साहसी, खुब बहादुरी, तर बाहुनहरूको पछि बाहुन फेरि बाहुनवादको भनौँ न, बाहुन भन्नाले एउटा जातीय कुरा नगरौँ, नस्लवाद, एकल नस्लवादी चिन्तनको पछाडि तपाईहरु त्यसरी चाहिँ मरिमेट हत्या गरी लाग्नु भएको छ।
नस्लवादको जातिवाद।
के पाइन्छ कि झर्छ कि खान्छु कि भनेर।
बस हाम्रा त 8औं शताब्दी 10औं शताब्दीदेखि जब जुम्लाको सिंचामा नागराजले राज्य गरेदेखि नै गुरु पुरोहितहरू हामीसित छिरे, हामी सँगै छौँ। अनि उनीहरूको सिकन्जामा हामी पऱ्यौँ। गुरुले भनेपछि गुरुको कुरा तपाईँले काट्न सक्नुहुन्छ?
समय दिनुभयो सर, समय समातलाई धेरै धेरै धन्यवाद।
मलाई यसरी बेला बेला विचार राख्ने अभिव्यक्ति दिनुभयो। आज म अलिकति आगोमा तपाईँको यो त पत्रकारले त यस्तै गर्छ कि, यस्तै हो पत्रकारको धर्म नै, अलिक तताउनु भयो, अलिक बोल्नुभन्दा बढी बोल्यो होला। तर त्यो म त्यस फिर्ता लिँदा चाहिँ मैले बोलेको सही हो, मैले 100% बोलेको हुँ, त्यसको लागि भने भोगिन पनि म तयार छु कि पीडा हामीमाथि भएको छ।
हस्।
यसरी फेरि फेरि पनि हामीलाई फरक फरक टपिक्समा अवसर दिनुहोला। तपाईँहरूले अवसर दियो भने हाम्रो विचार हामी पनि राख्न पाउने हो, अन्यथा हामी पनि एक होरा, हामी पनि टु होरा छौँ। तपाईँले थाहा पाउनु भएको छ म पनि स्यालै हो नि, मलाई कसैले मेरो खसले पत्याउँदैन। यस्तो स्थिति छ। धन्यवाद।